बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन। जेता नेतादी सबले मर्नु साझा सबैको, सब सबगै बस्छन् काखमा नै चिताको। तब किन डरु म मृत्युदेखि मर्न कम्मर कसेको, हुँ एक वीरपुत्रमा वीर नेपालको। जहानिया राणा शासनको जगजगीमा नेपाली जनतालाई प्रजातन्त्रको पारिलो घाम ताप्ने बनाउँदै गणतन्त्र संस्थागत भएर आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुभूत गरिरहेका छौँ। यो अवस्थासम्म आउन धेरैको त्याग, समर्पण र योगदान छ। राणा शासन विरुद्ध संस्था खोल्ने आन्दोलन गर्ने क्रममा जेल नेल तातो गोली खानेहरूको नाम सुन्दै हाम्रो शिर श्रद्धाले निहुरिन्छ। तीमध्ये एक हुन् गंगालाल श्रेष्ठ। रामेछापको गंगालाल श्रेष्ठको आज 100औं जन्म जयन्ती। क्रान्ति चेत बोकेर परिवर्तनको मसाल बाल्दै जनता जगाउने काम गरेका गंगालाललाई 1997 माघ 15 गते दशरथ चन्दसँगै केन्द्रीय कारागारबाट लगेर विष्णुमतीको बगरमा रहेको शोभा भगवतीमा गोली हानियो, हत्या गरियो। तर जोगिएन राणा शासन, आयो प्रजातन्त्र मुलुकमा। गंगालाल श्रेष्ठ विक्रम सम्वत 1975मा रामेछापको भङ्गेरीमा जन्मनु भएको हो। 1994मा दरबार हाई स्कुलबाट पहिलो श्रेणीमा एसएलसी उत्तीर्ण गंगालाल त्रिचन्द्र क्याम्पसमा आइएससी अध्ययन गर्ने क्रममै कलाकारितामा पनि चाख लिनुहुन्थ्यो। मुलुकमा राणा विरोधी संस्था बनेको थियो महावीर। गंगालाल पनि यही संस्थाको अभियन्ता हुनुहुन्थ्यो।
राणा शासनको त्यो युगमा स्वतन्त्रता आकाशको फल आँखा तरी मर भने जस्तै थियो। नागरिकलाई दबाइएको थियो। राणा शासन आफ्नो आयु लम्ब्याउन चाहन्थ्यो, तर जागेका जनताका स्वतन्त्रता मागिरहेका थिए। राजनीतिक चेत बोकेका केही युवाले गरेको संगठनसँग राणा शासन यस्तो त्रसित थियो कि दमन र हत्यासम्म जानु राज्यका लागि ठूलो विषय नै बनेन। देशमा जहानिया राणा शासन अन्त्य गराई प्रजातन्त्र ल्याउने काममा अगुवाई गर्ने युवालाई राणा शासनले मृत्युदण्ड दियो। चार शहीदको रगतले जनतामा जागृति ल्यायो, राणा शासन विरुद्ध जनउभार ल्यायो। त्यही चार शहीद मध्ये एक हुन् गंगालाल श्रेष्ठ। गंगालाल श्रेष्ठ विक्रम सम्वत 1975मा रामेछापको भङ्गेरीमा जन्मनु भएको हो। 1994मा दरबार हाई स्कुलबाट पहिलो श्रेणीमा एसएलसी उत्तीर्ण गंगालाल त्रिचन्द्र क्याम्पसमा आइएससी अध्ययन गर्ने क्रममै कलाकारितामा पनि चाख लिनुहुन्थ्यो। मुलुकमा राणा विरोधी संस्था बनेको थियो महावीर। गंगालाल पनि यही संस्थाका अभियन्ता हुनुहुन्थ्यो। महावीर संस्थाले राणा शासन विरुद्ध जनचेतना जगाउन राणा विरोधी प्रवचन र क्रियाकलाप गर्न थाल्यो। 1995मा काठमाडौँको असन र इन्द्रचोकमा राणा विरोधी सभा भयो। त्यही सभामा भाषण गरे बापत गंगालाल पक्राउ पर्नुभयो, पछि छुट्नुभयो। दशरथ चन्दको संगतबाट प्रजा परिषदको सदस्यता लिई राणा शासन विरोधी गतिविधिमा भने गंगालाल अरू अगुवा बन्नुभयो। राणा विरोधी गतिविधिमा संलग्न आरोपमा गंगालाल 1997 साल कार्तिक 2 गते फेरि पक्राउ पर्नुभयो। 1997 माघ 15 गते दशरथ चन्दसँगै केन्द्रीय कारागारबाट लगेर विष्णुमतीको बगरमा रहेको शोभा भगवतीमा गंगालाललाई पनि गोली हानियो, हत्या गरियो। गंगालालले बुबालाई लेख्नु भएको पत्रले संकेत गर्छ कि प्रजातन्त्रप्रति कस्तो आस्था थियो गंगालालको। बा, तपाईको आज्ञा पालन गरेर शान्तिसित बसौँला भन्ने लागेको थियो। सक्दै सकिन, म सक्दिन। आज रातभर निद्रा परेन। बिर्से पनि हुने पाठ म घोकिरहेको छु। सम्झिनुपर्ने पाठ चाहिँ मैले बिर्सनै आँटेछु। आफ्नो पेटको अग्निलाई आफ्नै रगतले निभाइरहेका भोका अगणित भाइहरूलाई पहेँला मुखसित डराएर आँखा चिम्लन आँटेछु।
तिनको पेटको गहिरो स्वरले मागेको सुन्न नसकी कान थुनेर भाग्न पो आँटेछु। अन्तस्करणबाट आगो रुमल्लिएर आयो। के के असह्य भयो। अब म सहन असमर्थ छु। जताततै कोलाहलको ज्वाला देख्छु। आफै सल्कन लागेको छु। मलाई त्यो निभाएर मर्न दिनुहोस्। तपाईँ मेरो पिता हुनुहुन्छ, तर हामी सबैजनाको जन्मभूमि माताप्रतिको हाम्रो कर्तव्यमा तपाईँको आज्ञाले म पछि हट्न सक्दिन। म तपाईँको आज्ञाले चुपचाप राष्ट्रको पाप बोक्न सक्दिन। अब मेरो माया मारिदिनुहोस्। मेरा अरू भाइहरू छँदैछन्। एउटा छोरालाई नेपाल आमाका निम्ति बलिदान दिनुहोला भन्ने देशभक्त पुत्र गंगालालको निवेदन छ। अत्याचार अन्यायका विरुद्ध लड्दै म देशलाई छातीको ढाल थापेर बचाउँछु। बालक पुत्र गंगालालको दण्डवत सेवा।
राणा शासनको जगजगीमा संस्था खोलेर लाग्ने गंगालालले नेपालको पहिलो आमसभालाई सम्बोधन गर्नुभएको थियो र राणाहरूले प्रमुख दुश्मन ठानेर जेल मात्र हालेनन्, गोली ठोकेर हत्या गरे। शहीद गंगालालको 100औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा पनि गंगालाललाई सम्झना गरियो, गंगालालको योगदानको स्मरण गरियो र बाँकी कार्यभार पूरा गर्न फेरि एकपटक प्रतिबद्धता जनाइयो। जेता नेतादी सबले मर्नु साझा सबैको, सब सबगै बस्छन् काखमा नै चिताको। तब किन डरु म मृत्युदेखि मर्न कमर कसेको, हुँ एक वीरपुत्र वीरमा नेपालको। शहादत दिनुअघि वीर सपुत गंगालालको कलमबाट पोखिएको मसीले उनको भावनालाई यसरी लयबद्ध र लिपिबद्ध गरेको थियो। क्रूर शासक राणा विरुद्ध राजनीति गर्दा मृत्यु भोग्नुपर्ने गंगालाललाई ज्ञात थियो, तर उनी मृत्युको भयले किञ्चित विचलित थिएनन्। गंगालालले लेख्नुभएका यी हरफहरू साक्षी छन्।
कुरा मात्रै गर्न खोज्दाखेरि पनि रौँ ठाडो हुन्छ, किनभने आज तपाईँहरूको मार्फतबाट नेपालको एउटा इतिहासलाई जिउँदो बनाउने एउटा चेष्टा भइराखेको छ। उनीहरूलाई फाँसी दिएर मार्ने विचार गरेका छन् दशरथ मुललाई, के अरे धर्मभक्तलाई जस्तै। अनि दशरथले के भनेछन् भने, हेर म पनि वीर क्षेत्रीको जाति, यी मेरा भाइ गंगालाल पनि बहादुर मान्छे हुन्, ल त्यो राजालाई भन्ने सक्छ भने हामीलाई चाहिँ गोली हाल्नु पर्यो। पुरा त्यसले ल यिनीहरूले भने माग पुरा गर्नु भन्ने कुरा राणा पनि झुक्नु पर्यो। उनीहरूले अन्तिम अवस्थाको मृत्युवरण गरेको चिजमा पनि राणाको खटन थिएन, उनीहरूको आफ्नै खटन थियो।
तिनै वीर सपुत शहीद गंगालालको जन्म शताब्दी मनाइयो। पुष्पलाल प्रतिष्ठानले शहीद गंगालालको शतवार्षिकी समारोह गरेको हो। शहीद गंगालाल र दशरथ चन्दलाई गोली ठोकिएको स्थान शोभा भगवतीमा शहीद प्रतिमामा माल्यार्पण गरियो।
104 वर्षे जहानिया राणा शासनको कालरात्रिबाट यो मुलुकलाई मुक्त गर्ने कामको अगुवाई गरेका व्यक्तित्व आदरणीय गंगालाल श्रेष्ठ, उहाँको आज 100औं जन्म शताब्दी हो र उहाँले मृत्युवरण शहादत हासिल गर्नुभएको 78 वर्ष हुँदैछ। आज हामीले जति पनि स्वतन्त्रताको सास फेर्न पाएका छौँ र नागरिक भएर स्वाभिमानका साथ हिँड्न पाएका छौँ, जति पनि राजनीतिक अधिकारहरू, आर्थिक अधिकारहरू, सामाजिक अधिकारहरू हासिल गरेका छौँ, त्यो सबैको श्रेय उहाँको त्याग, तपस्या र बलिदान।
शोभा भगवतीबाट बाजागाजासहित निस्केको र्याली बसन्तपुर डबलीमा पुगेर सभामा परिणत भयो। 78 वर्षअघि नेपालमै पहिलो आमसभा भएको थियो। आमसभालाई शहीद गंगालालले सम्बोधन गर्नुभएको थियो र त्यही कारण राणाहरूले उनलाई मृत्युदण्ड दिएका थिए। पूर्व प्रधानमन्त्री माधव नेपालले शहीद गंगालालको जीवनगाथा समेटिएको पुस्तक पनि लोकार्पण गर्नुभयो।
म गङ्गालालको कान्छु भाइ, तपाईँहरूलाई थाहा छ, उहाँ चाहिँ 21 वर्षको उमेरमा शहीद हुनुभयो। त्यति बेला उहाँको जेठो मामा ससुराले उहाँले भन्नुभएको थियो, बाबु ज्वाइँ साहेब यो राजनीति छोड्नुहोस्, माछा र भ्यागुतोलाई तराजुमा जोख्न सकिन्छ भनेदेखि ज्वाइँको कार्य राम्रो हुन्छ, नत्र ज्वाइँ यो चाहिँ यो ज्यान खतरा हुनु भनेर भन्दाखेरि उहाँको जवाफ, गङ्गालालको जवाफ, हेर्नुहोस् मामा, मर्नु त परिहाल्छ एक दिन, अब कसरी मर्ने कुरो होइन, कुनै चाहिँ नोबल कजको निम्ति मर्ने कि त्यसै मरेर जान्न। अब म मरेपछि तपाईँले हेर्नुहोला, तपाईँको मलामी कस्तो होला, मेरो मलामी कस्तो होला।
शहीद गंगालालले देखाएको महान बाटोमा देश अगाडि बढेको छ। पूर्ण राजनीतिक स्वतन्त्रता प्राप्त भएको छ। त्यसकारण निराश हुनुपर्ने कारण छैन। शहीद गंगालालको जन्मथलो रामेछापका युवा नेता यस्तै भन्छन्।
युगको कुराहरू हो, अब समय लाग्ने कुराहरू समयमा हुँदैछ। अब कम्तीमा पनि के भने कम्युनिस्ट पार्टीको सरकार छ अहिले सत्तामा छ हैन, श्रमजीवी जनताको हैन, प्रजातन्त्र प्रेमी लोकतन्त्रवादीहरूको हुन्छ।
शहीद गंगालालको सपना अनुसार राजनीतिक परिवर्तन भए पनि सामाजिक आर्थिक रूपान्तरको काम बाँकी रहेको बुद्धिजीवीहरूको ठहर छ।
हामीले आज चाहिँ गङ्गालालले शहादत प्राप्त गरेको 78 वर्ष भयो। 78 वर्षमा हामीले उहाँले कल्पना गरेको राजनीतिक व्यवस्था त पाएका छौँ है। अहिले चाहिँ सङ्घीय गणतन्त्र नेपालको स्थापना भएको छ, तर उहाँले कल्पना गरेको गरिबहरूले पाउने जुन सुविधा हो, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार सबै समुन्नत नेपाल, जो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराई पहाड हिमाल सबै नेपालीहरूले चाहिँ बराबरी पढ्न पाउन्, रोजगार पाउन्, बास होस् हैन, स्वास्थ्य उपचार पाउन्, निःशुल्क शिक्षा पाउन् भन्ने कल्पना गरेर उहाँले आफ्नो 22 वर्षको उमेरमा जीवन आहुति दिनुभयो। त्यो काम अहिले गणतन्त्र प्राप्त भएको 12 वर्षपछि पनि हुन सकिरहेको छैन। यो दुःखको कुरा हो।
कार्यक्रममा पुराना पुस्ताका मूर्धन्य कम्युनिस्ट नेता कृष्णराज वर्मा, विष्णुबहादुर मानन्धर, कमल कोइराला, अरविन्द रिमाल र वयोवृद्ध पत्रकार भैरव रिसालको पनि उपस्थिति थियो। हो, गणतन्त्र संस्थागत भइरहँदा अझै पनि कैयौं कार्यभार बाँकी नै छन्। जनताका चाहना पूरा भएकै छैन। रामेछापको भङ्गेरीमा गंगालालका नाममा पार्क बनाउने, पर्यटक भित्र्याउने योजना बनाइयो, तर जनतालाई जग्गाको मुआब्जा समेत दिन सकिएको छैन। गंगालालका नाममा केही पनि काम गर्न सकिएको छैन।
शहीद गंगालाल श्रेष्ठको सहस्राब्दी मनाइरहँदा गृह जिल्ला रामेछापवासीले गंगालालको सम्मान हुन नसकेको बताएका छन्। रामेछापको भङ्गेरी स्थित तुलसीदास श्रेष्ठका घरमा 1975 साल चैत 3 गते गंगालाल श्रेष्ठको जन्म भएको थियो। राणा शासन अन्त्यका लागि लडेका गंगालाल शहीद भएको 78 वर्ष पुगिसकेको छ, तर गंगालालको जन्मथलो रामेछापको भँगेरी भने सिस्नो घारीमय बनेको छ। रामेछापमा जन्मिएका गंगालालको सम्मान रामेछाप र सिङ्गो राज्यले नै गर्न सकेको छैन। गंगालालको नाम लिएर कैयौं व्यक्ति नेता मन्त्री भएको तर गंगालालको सम्मान हुन नसकेको स्थानीयको बुझाइ छ।
उहाँको नाममा पार्टीमा लागेर कैयौँ व्यक्ति प्रधानमन्त्री भए, मन्त्री भए, नेता बने, तर पुष्पलाल गङ्गालाल जन्मेको ठाउँ जस्ताको तस्तै सिस्नो उम्रेको छ। नेपालका वीर शहीद गङ्गालाल श्रेष्ठको शताब्दीौँ जन्मदिवसको दिन म उहाँप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
पुष्पलाल र गंगालाल पार्क निर्माण योजनाका नाममा सरकारले भँगेरीमा 50 रोपनी जग्गा अधिग्रहण पनि गरेको छ। स्थानीयलाई मुआब्जा दिन नसक्दा काम अगाडि बढ्न सकेको छैन। भँगेरीमा पुष्पलाल पार्क निर्माण गर्ने नाममा सरकारले त्यहाँका भूकम्प पीडितलाई घर बनाउन रोकेको छ, तर न गंगालाल पुष्पलाल पार्क बनेको छ न भूकम्प पीडितले घर नै पाए। नेताहरूले भाषण मात्रै गरेको तर काम नगरेको स्थानीयको गुनासो छ।
विगत केही वर्ष अगाडिदेखि नेपाल सरकारले गङ्गालाल र पुष्पलालको स्मृतिमा पार्क निर्माण गर्नका निम्ति 50 रोपनीभन्दा बढी जग्गा अधिग्रहण गरेको छ, तर त्यसको मुआब्जा नेपाल सरकारको तर्फबाट अहिलेसम्म प्राप्त हुन सकेको छैन। म चाहिँ एउटा रामेछापवासीको हिसाबले म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो त्यो मुआब्जाको चाहिँ रकम निकासा गरेर कामहरू अगाडि बढाउनका निम्ति पनि अनुरोध गर्न चाहन्छु।
भँगेरीमा पुष्पलाल गंगालाल पार्क स्थापना गर्न सके दैनिक हजारौं पर्यटक भित्र्याएर स्थानीय सरकारको आय स्रोत वृद्धि गर्न सकिने पर्यटकीय स्थल धेरै छन्। तर नेताहरूले भाषण मात्रै गर्दा काम हुन सकेको छैन। स्थानीयको अधिग्रहण गरेको जग्गाको मुआब्जा सरकारले दिन नसक्दा काम नै अघि बढ्न सकेको छैन।
पुष्पलाल पार्क बनेपछि हजारौँ मान्छे आउने र रामेछाप जिल्लामै 5-7 दिन हजार 10-15 दिन रमाउने कुराहरू बनाउन सकिने स्थिति छ। तर यो सुरुवातमै यो अधिग्रहणको प्रक्रिया अलि रोकिएको छ, त्यसैमा अलिकति हामीलाई शङ्का लागिरहेको अवस्थाहरू हो। छिटो होस् भन्ने हाम्रो चाहना हो। छिटो भइदिए हामी पनि आफ्नो व्यक्तिगत अथवा अन्य कुनै ढङ्गले हामी पनि सहयोग गर्न सक्छौँ।
गंगालाललाई स्मरण गर्ने बाहेक केही पनि गर्न नसकिएको रामेछापका नेताहरूको भनाइ छ। जनतामा जागरण अभियान कायम राख्दै गंगालाल श्रेष्ठले हिँडेको बाटोमा निरन्तर अगाडि बढ्नुपर्ने रामेछापका नेताहरूको भनाइ छ।
उहाँले जसरी चाहिँ जुन खालको उच्च तहको शहादत प्राप्त गर्नुभयो र उच्च मनोबलका साथ लोकतन्त्रको स्थापनाका निम्ति लाग्नुभयो, त्यो कुराले हामीलाई एकदम गौरवान्वित बनाइरहेको छ। र रामेछापमा जन्मिएको एउटा युवा किशोरले यो मुलुकको सामाजिक राजनीतिक परिवर्तनका निम्ति जुन हिसाबले भूमिका खेल्नुभएको थियो, सबै अगुवाहरूलाई चाहिँ सधैँभरि जनपक्षीय कामका निम्ति, जनपक्षीय काममा लाग्नका निम्ति उत्प्रेरणा जगाइरहनु भएको छ।
मुलुकमा जहानिया राणा शासनको जगजगीमा ज्यान आहुति दिने गंगालाल श्रेष्ठप्रति श्रद्धा सुमन। उहाँले बाबुलाई समेत पत्र लेखेर भन्नुभएको थियो, एउटा छोरो देशलाई भयो, बाँकी अरू भाइहरू छन् तपाईँसँग। पेटको अग्नि रगतले निभाइरहेका भोका अगणित भाइहरूलाई पहेँलो मुखसित डराएर आँखा चिम्लन सक्दिन। हामी सबैजनाको जन्मभूमि माताप्रतिको हाम्रो कर्तव्यमा तपाईँको आज्ञाले म पछि हट्न सक्दिनँ। म तपाईँको आज्ञाले चुपचाप राष्ट्रको पाप बोक्न सक्दिनँ। अब मेरो माया मारिदिनुहोस्। एउटा छोरालाई नेपाल आमाका निम्ति बलिदान दिनुहोला। देशभक्त गंगालालले राणा शासनको पन्जाबाट बाबुलाई समेत पत्र लेखेर राणा शासन अन्त्य आफ्नो कार्यभार भनेका थिए र राणाहरूले गोली हानेर हत्या गरे। देशका ती महान सपुतप्रति भावपूर्ण श्रद्धाञ्जली। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.